दलितलाई खोइ भन्दै आवाज उठाउँदै आएका हाम्रो पार्टी नेपालका अध्यक्ष खगेन्द्र सुनार अन्तत एकसरो केन्द्रीय सदस्य सहित आइतबार राष्ट्रिय स्वतन्त्र पार्टीमा समाहित भएका छन्। दलित अधिकार, सामाजिक न्याय र समाजका मुद्दालाई निरन्तर उठाउँदै आएका अभियन्ता खगेन्द्र सुनार पछिल्लो समय राष्ट्रिय राजनीतिमा नयाँ पहिचान सहित देखिएका छन्। पत्रकारिताबाट सुरु भएको उनको यात्रा आज दलित अभियन्ता हुँदै राष्ट्रिय स्वतन्त्र पार्टीको दृश्यमा देखिएका यी पात्र हुन् खगेन्द्र। खगेन्द्रको यो यात्रा रास्वपाको केन्द्रीय सदस्यसम्म आइपुगेको छ। तर आश्चर्यको कुरा त के छ भने एक केन्द्रीय सदस्यको भरमा पार्टीको अस्तित्व नै नरहने गरी सुनारले पार्टीलाई राष्ट्रिय स्वतन्त्र पार्टीमा विलय गराएका छन्। पहिला पत्रकारिता, त्यसपछि दलित अभियन्ता हुँदै अन्तिममा राजनीतिमा प्रवेश गरेका सुनार अन्तत रास्वपामै विलय भएका हुन्। रास्वपामा विलयसँगै सुनारमाथि विभिन्न प्रश्न उठेका छन्। सुनार तिनै पात्र हुन् जो कुनै बेला दुई बोरा नागरिकता बोकेर सडकमा निस्किन्थे त कहिल्यै दलितलाई खोइ भन्दै शरीरमा नेल लगाएर माइतीघर मण्डलामा अनसन बस्थे। यही आन्दोलनलाई संस्थागत गर्दै यिनले केही दिन अगाडि हाम्रो पार्टी नेपाल नामक राजनीतिक दल गठन गरे। साथै मनोनित भएका केन्द्रीय पदाधिकारीदेखि सदस्यसम्मको नाम सामाजिक सञ्जालमा सार्वजनिक गरे। तर अन्तिममा आएर ती सबै पदाधिकारीलाई चकमा दिँदै एउटा केन्द्रीय सदस्यको भरमा सिङ्गो पार्टीलाई नै तिलाञ्जली दिएका छन् भने सभापतिबाट केन्द्रीय सदस्यमा सीमित भएका छन्। यहाँ खगेन्द्र सुनारले रास्वपासँग एकता गर्नु गलत हो भन्न खोजिएको होइन, तर जुन आन्दोलनबाट सुनार नेता बने उक्त आन्दोलन अब के हुन्छ भन्ने गम्भीर प्रश्न हो। उनी केही दिन अघिसम्म दलित अभियन्ता नै थिए। गत भदौ 23 र 24 को जेनजी आन्दोलनपछि राजनीतिक दल खोल्ने लहर सुरु भयो। त्यसै क्रममा स्थापना भयो स्वयं सुनारको नेतृत्वमा हाम्रो पार्टी नेपाल। तर त्यो पार्टी अस्तित्व नै नरहने गरी एक केन्द्रीय सदस्यको भरमा रास्वपामा विलय भएको छ। के अब सुनारले दलित आन्दोलनलाई त्याग्छन् कि दलीय रूपमै अगाडि बढ्छन्? उनको अभियानलाई कतिको समर्थन गर्छ? यी सबै प्रश्नको जवाब भने समयले दिनेछ। तर सुनारको भने आइतबारबाटै सामाजिक सञ्जालमा आलोचना सुरु भएको छ। उनलाई रास्वपामा गएर दलित आन्दोलन अलपत्र पारेको, दल चलाउन नसकेर विलय गराएको, सत्ताको भोगी भएको, साथै पार्टीमा जोडेका पदाधिकारीहरूलाई अन्यलमा पारेको समेत उनीमाथि आरोप लागिरहेको छ। 2077 सालमा जातीय विभेदकै कारण रुकुमका नवराज विकसहित 6 जनाको सामूहिक हत्यापछि अभियन्ता बनेका सुनार दलित अधिकार र न्यायका लागि विभिन्न अभियान सञ्चालन गरी काम गरिसकेका छन्। राजनीतिक यात्रा सँगसँगै सुनारले आगामी दिनमा अभियानलाई समेत अगाडि बढाई समाधान खोज्नुपर्ने आवश्यक देखिन्छ।